सम्बन्ध शब्दलाई बुझौँ पहिला। समबन्ध, बन्धको अर्थ बाँधिनु, समको अर्थ समानता, एउटै बराबरी, बराबरीमा बाँधिनु बन्ध। भनाइको मतलब के हो भने म जस्तो छु मैले तपाईलाई उस्तै ठाने। मैले मेरो शरीरलाई जति माया गर्छु तपाईको शरीरलाई पनि त्यति नै गर्छु, तपाईको मेरो आफ्नो सम्पत्तिको जति रक्षा गर्छु तपाईको पनि त्यति नै गर्छु, किनभने मेरो भाव सम भयो, तपाईको र मेरो भन्ने अब रहेन। हामी नाता सम्बन्धी भन्छौँ। सम्बन्धीको अर्थ म जस्तै सबै मेरो, मैले तपाईको अलग र मेरो अलग ठान्दिनँ, तपाईको सम्पत्ति अलग मेरो सम्पत्ति अलग ठान्दिनँ। म तपाईको सम्पत्तिको लागि पनि, तपाईको खुसीको लागि पनि, तपाईको आनन्दको लागि पनि त्यति नै काम गर्छु जति म मेरो लागि गर्छु। अब म तपाई र म बराबर भएँ, यो सम्बन्ध। त्यसकारण सम्बन्धको बडो गहिरो अर्थ छ। तर हामी चाहिँ के गर्छौँ, त्यो दुःख आर्जनको मूल कारण चाहिँ के हो भने हामी सम्बन्ध नाम दिन्छौँ तर सम्बन्ध हुँदैन। आफ्नो खुसीको लागि अरूलाई प्रयोग गरिरहेका हुन्छौँ र त्यो प्रयोगबाट यदि आफ्नो स्वार्थ सिद्ध भएन भने दुखी हुन्छौँ, रिसाउँछौँ, दुश्मनी गर्छौँ। यस्तै यस्तै छ हाम्रो जीवन। अब सम्बन्धको पहिलो तह प्रेम आफूप्रति।